गोली खाइन्छ,
शिक्षक आन्दोलन जटिल मोडमा, प्रधानमन्त्रीसँग कुरा नमिलेपछि शिक्षामन्त्रीद्वारा राजीनामा। कक्षा 12 को परीक्षा केही दिनपछि सर्ने, आन्दोलनरत शिक्षकद्वारा अभिभावक कुटिए। आदरणीय दर्शकवृन्द नमस्कार। आखिर के हो त यो शिक्षक आन्दोलन? आउनुहोस् जानौँ शिक्षण पेसा, नयाँ पुस्ता अनि शिक्षा ऐनको बारेमा।
शिक्षकहरू सडकमा यसरी गोली खान समेत तयार छौँ भन्ने अवस्था कसरी सिर्जना भयो त? दर्शकबिन।
लामो समयदेखि देशमा नयाँ शिक्षा विधेयकको सन्दर्भमा चर्चा परिचर्चा भइरहेको छ। पञ्चायती शिक्षा ऐन 2028 खारेज गरी देशको समृद्धिको लागि नैतिक शिक्षा र उत्पादन सहितको शिक्षा विधेयक र नयाँ शिक्षा ऐन लागू गरी स्थानीय तहलाई अधिकार सम्पन्न गर्न जरुरी छ। सामुदायिक शिक्षकहरूको आन्दोलनका कारण 2081 को एसईको उत्तर पुस्तिका परीक्षण नभई परीक्षा बोर्डमा थन्किरहेको अवस्था छ। आन्दोलनरत शिक्षकहरूले आफ्नो माग पूरा नभएसम्म उत्तर पुस्तिका परीक्षण नगर्ने र नयाँ शैक्षिक सत्र 2082 को भर्ना अभियान तथा विद्यालय सञ्चालन नगर्ने भनी चुनौती दिइरहेका छन्। 2072 को संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले नै मावि तहसम्मको अधिकार स्थानीय तहलाई दिइसकेको अवस्था छ। विद्यालयको जिम्मेवारी स्थानीय तहमा आएपछि कतिपय स्थानीय तहहरूले शैक्षिक गुणस्तर वृद्धि गर्न तालिमहरू दिन थाले। समयमा विद्यालयमा हाजिर हुन, गुणस्तरीय शिक्षा प्रदान गर्न शिक्षकहरूलाई घचघच्याउन थाले। साथै शिक्षकको भेषमा राजनीतिक पार्टीको झोला बोक्नेहरूलाई कारबाही गर्न थाले।
नयाँ शिक्षा ऐन लागू गर, लागू गर, लागू गर। नयाँ शिक्षा ऐन लागू गर, लागू गर, लागू गर। पुराना शिक्षा ऐन खारिज गर, खारिज गर, खारिज गर। पुराना शिक्षा ऐन खारिज गर, खारिज गर, खारिज गर। हाम्रो आन्दोलन जारी छ, जारी छ।
विभिन्न देशको सरकारी तथा गैर सरकारी संस्थाले उपलब्ध गराउने आर्थिक सहयोग तथा ऋण अनुदानको आधारमा विभिन्न किसिमका शिक्षक नियुक्ति गरिँदा आज विद्यालयमा राहत, अस्थायी अनुदान तथा ECD जस्ता 17 थरीका शिक्षकहरू भएका हुन्। यसमा शिक्षाशास्त्रको उपादान बाहेक राजनीतिक दलको शिक्षक सङ्गठनका पदाधिकारी, नजिकका आसेपासे कार्यकर्ता तथा आफन्त भनसुन तथा शक्तिको आडमा नियुक्ति भएका छन्, जसको आजसम्म खोजी नीति सरकारले गर्न सकिरहेको छैन। बरु आज तिनीहरूलाई समेत दरबन्दी कायम र मिलान गर्नुपर्ने माग शिक्षक आन्दोलनमा उठाइरहेको छ। सरकारले तिनीहरूको मागलाई सम्बोधन गर्नुभन्दा पनि विशुद्ध शिक्षाशास्त्रका उत्पादनलाई शिक्षकको रूपमा दरबन्दीका रूपान्तरण गरेर शिक्षालाई व्यावहारिक र जीवनोपयोगी बनाउने नीति कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। व्यक्तिगत तथा पेसागत स्थायित्वको माग राखी गरेको आन्दोलनबाट नयाँ शिक्षा ऐन विधेयकको रूपमा ल्याउन शिक्षकहरूले दबाब दिइरहेका छन्। संविधान संशोधन नहुने स्थितिमा सरकारलाई अप्ठ्यारो पार्न शिक्षकहरू वारपारको आन्दोलनमा केन्द्रित भएका देखिन्छन्। स्थानीय तह आधुनिक विश्वव्यापी मान्यता र व्यवस्थालाई शिक्षकहरूले किन आत्मसात गर्न चाहँदैनन्? स्थानीय तहका जनप्रतिनिधिलाई आन्दोलनरत शिक्षकहरूले के जिताएका होइनन् र होइनन् भने आआफ्नो कार्यरत रहेको स्थानीय तहमा भएका पाठ्ययोजना निर्माण, शिक्षण विधि तथा सामग्रीको प्रयोग, बाल मनोविज्ञान पाठ्यक्रम निर्माण तथा देशको शिक्षा विकास लगायत शिक्षाको अवधारणा सहित शिक्षाशास्त्र पढेकालाई शिक्षकमा नियुक्ति दिनुपर्ने माग पनि किन उठाउँदैनन्? विद्यालयको शैक्षिक स्तर सुधारको लागि शिक्षक समय सापेक्ष रूपमा परिवर्तन भइराख्नु आवश्यक छ। एकपटक परीक्षा उत्तीर्ण गर्दैमा ऊ आजीवन वा सधैँ योग्य र सक्षम हुन्छ भन्नु मूर्खता नै हो। विश्वमा बदलिरहने सूचना प्रविधि सञ्चारबाट आजको समयमा नयाँ पुस्ता अगाडि बढेको हुन्छ। यसलाई रोक्नु भनेको मानव अपराध हो। सिकाइ प्रभावकारी गुणस्तरीय बनाउन तथा बढुवा र ग्रेड वृद्धि चाहने शिक्षकहरूले समय समयमा परीक्षा दिनुपर्ने नियमित ऐन कानुन र विधेयक बनाउनुपर्छ, जसले गर्दा विद्यार्थीको सिकाइलाई प्रभावकारी र गुणस्तरीय बनाउन शिक्षक स्वयं अध्ययनशील हुन्छ भन्ने सामाजिक मान्यता कायम भई शिक्षकको मर्यादा अरूको भन्दा माथि नै रहन्छ र हुनुपर्छ पनि। यसले गर्दा शिक्षण क्षेत्रमा प्रवेश गर्नेले समय समयमा शैक्षिक तथा योग्यताको पुनर्ताजगीले शैक्षिक क्षेत्रमा गुणस्तर वृद्धि अवश्य हुन्छ।
गोली खाइन्छ, शिक्षा ऐन चाहिन्छ। गोली खाइन्छ, शिक्षा ऐन चाहिन्छ।
शिक्षा ऐन चाहियो। मधेसबाट आयो। शिक्षा ऐन चाहियो। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। शिक्षक कर्मचारी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। नयाँ शिक्षा ऐन लागू गर, लागू गर, लागू गर। नयाँ शिक्षा ऐन लागू गर, लागू गर, लागू गर। पुराना शिक्षा ऐन खारिज गर, खारिज गर, खारिज गर। पुराना शिक्षा ऐन खारिज गर, खारिज गर, खारिज गर। हाम्रो आन्दोलन जारी छ, जारी छ। शिक्षा ऐन चाहिन्छ, शिक्षा ऐन चाहिन्छ, शिक्षा ऐन चाहिन्छ, शिक्षा ऐन चाहिन्छ। आदेश देऊ महासंघ गोली खान तयार छु।
सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सञ्चार प्रेमी दर्शकहरूलाई भिडियो हेर्दै आउनुभएकोमा धन्यवाद। यस्तै यस्तै सत्य तथ्य घटना हेर्न र सुन्नका लागि हाम्रो च्यानल सन्देश अनलाइनलाई एक लाइक, एक सेयर र एक सब्सक्राइब अवश्य गरिदिनु होला र आफ्नो धारणा कमेन्ट बक्समा लेखिदिनु होला। धन्यवाद।